हालेलुया, परमेश्वर पितालाई महिमा होस्। फेरि आज यो बिहानीको समय तपाईँहरूको बिचमा आएको छु। जय मसीह छ सबैलाई। अनि यो पहाडको सुन्दरतालाई देख्दै गर्दा चाहिँ एकदमै हृदय खुस भएको छ। अनि यो ठाउँ त हामी चाहिँ अब नेपाली भएको कारण पहाडी जाति भनेर हामीलाई हिमाली जाति भनेर चिन्छ। अनि हामी पहाडमा देख्दै गर्दा हामीलाई त्यति सायद सुन्दरता नआउला, तर पनि यो सुन्दरता देख्दै गर्दा चाहिँ एक प्रकारको खुसी, एक प्रकारको आनन्द आउँछ है। अनि कुनै पनि मान्छे जसले चाहिँ तराईको मान्छेले कहिले पनि पहाड देखेको छैन भने त्यो व्यक्ति चाहिँ यो ठाउँमा आएर यसरी यो सिनलाई हेऱ्यो भने नि यति खुसी भएर आउँछ, यति चाहिँ ऊ गदगद भएर आउँछ। यसको सुन्दरताले चाहिँ उसलाई यति आनन्द दिन्छ कि हाम्रो नेपालमा पनि यत्रो सुन्दर ठाउँ छ भनेर। तर म तपाईँलाई यो के बताउन चाहन्छु भने नि, यो जसले यो पहाड अनि यो पर देखिँदैछ हिमाल, प्रियहरू, यो भन्दा पनि अति सुन्दर चाहिँ तपाईँलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर चाहिँ योभन्दा पनि सुन्दर हुनुहुन्छ। जसरी यो देख्दाखेरि चाहिँ हामीलाई आनन्दित हुन्छ, खुसी हुन्छ, मान्छेहरू रमाउँछ नयाँ नयाँ सिन देखेर। तर हाम्रो परमेश्वर, यदि तपाईँ परमेश्वरसँग जोडिनु भयो भने नि परमेश्वर चाहिँ त्योभन्दा पनि सुन्दर हुनुहुन्छ। तपाईँको हृदयमा भएको चोटहरू पनि मेटेर जान्छ, चोटहरू पनि हटेर जान्छ। म तपाईँलाई यो सुन्दरतालाई देख्दै गर्दा म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रियहरू, यो सुन्दरता त एक दिन हराएर जान्छ, बिलेर जान्छ, तर परमेश्वर चाहिँ कहिले पनि बिलाउनु हुँदैन। अनि त्यो परमेश्वरलाई चाहिँ तपाईँले आफ्नो हृदयमा राख्नुहोस्। हरेक बिहानी चाहिँ तपाईँको जीवनमा चाहिँ सुन्दर भएर आउँछ। विलाप 3:22 र 23मा लेखेको छ, सूर्यको किरण चाहिँ नयाँ भए चाहिँ उहाँको कृपा चाहिँ नयाँ हुन्छ। अनि यो सन्देश तपाईँलाई म यो समय दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद, यो छोटो समयले तपाईँको हृदयमा काम गरेको छ।